अगाडि घर त ध्वस्त भइसक्यो हो। सुरेश रोजक हाम्रो पत्रकार मित्रको निधन भयो। उसलाई पनि यहाँ कारण चाहिँ के छैन, उसलाई एउटा षड्यन्त्र तरिकाले होइन उसो मारिएको छ, त्यहाँ कोही मरेको छैन, जलाएको छैन, उसलाई जलाइएको मारिएको। म पनि थिएँ, म एउटा प्रेसकर्मी मिडियाकर्मी भएको हुनाले भक्तपुरबाट हामी सँगै निस्केका थियौँ। जब भक्तपुरबाट अगाडि बढ्यो गाडी होइन, बाटाभरि युवाहरूको समर्थक भेला हुँदै गइरहेको थियो। एकपछि अर्को हुहुटी र हाहाहुहु बटुल्दै हिँडेका दुर्गा प्रसाई निकै खुसी मुद्रामा थिए। कुनै घटना कसरी हुन गयो, सर्वप्रथम त यहाँलाई म विशेष गरी जानकारी गराउन चाहन्छु कि जुन चैतको 15 गते दुर्गा प्रसाईको महाअभियान लगायत राष्ट्रवादी शक्तिहरूले तोकेको थियो 15 गते तिनकुनेमा विशाल जनआन्दोलन गर्ने भनेर। तर आन्दोलनले यस्तो उग्र रूप लिन्छ भन्ने यहाँ कसैलाई थाहा थिएन, तर नेपालका प्रधानमन्त्रीलाई चाहिँ थाहा रहेछ। किनभने त्यही थाहा रहेछ र उसले चाहिँ अगाडि नै सबै सुरक्षा होइन, सुरक्षाका प्रशासन लगायत असुल ग्यास गोली पड्काउने पुरै तयारी चाहिँ गरिएको रहेछ। यो के कारण पनि थाहा पायो भने जब म यो भिडियोमा यसरी पनि भनिरहेको छु कि जब दुर्गा प्रसाई कार्यक्रम स्थल जाँदै गर्दाखेरि त्यस गाडीको पछाडि म पनि थिएँ। म एउटा प्रेसकर्मी मिडियाकर्मी भएको हुनाले भक्तपुरबाट हामी सँगै निस्केका थियौँ। जब भक्तपुरबाट अगाडि बढ्यो गाडी होइन, बाटाभरि युवाहरूको समर्थक भेला हुँदै गइरहेको थियो। एकपछि अर्को हुहुटी र हाहाहुहु बटुल्दै हिँडेका दुर्गा प्रसाई निकै खुसी मुद्रामा थिए। हामीले सबै भिडियोहरू खिच्दै गइरहेको थियौँ। तर भयो के भने जब हामी तिनकुनेमा पुगेका थियौँ, तिनकुने पुग्नै पाएनौँ। सर्वप्रथम त यो कुरा फेरि साँचो, हामी अगाडि प्रसाईको गाडी छ, पछाडि हामी प्रेसको गाडी छ, हामी खिचेर गइरहेछौँ। तर जब तिनकुनेमा पुगिसके पछाडि हामी कार्यक्रम स्थल जाँदै थियौँ, तर अगाडिका जुन अगाडि गइसकेका मान्छेहरू चाहिँ हामीतिर कुद्दै आउँदै थिए, भाग्दै। अब हामीलाई पनि चासो लाग्यो होइन, अब किन चाहिँ आइरहेछ मान्छे, लाग्यो कि दुर्गा प्रसाई आएको हुनाले चाहिँ सब दुर्गा प्रसाईलाई welcome गर्नका लागि अथवा एउटा खुसीले उत्साहले चाहिँ लिन आएको रहेछन् भनेर झन् खुसी हुँदै हामी अगाडि बढ्दै, त्यो त म त दुर्गा प्रसाईको गाडी अगाडि बढ्यो होइन ड्राइभरले, अनि हामी पनि पछाडि पछाडि जाँदै थियौँ। तर जब अलिकति पर गइसकेपछि उताको मान्छे कुदेर यता हुलुल बनेर आइरहेछन्, हामी जाँदा चाहिँ आँखाभरि त्यो के पऱ्यो, म त फेरि फर्स्ट टाइम हो, आँखाभरि बिजाउनु थाल्यो अनि सकिएन, त्यहाँबाट उता कट्नै सकेन, यति बाक्लो मात्रामा त ग्यास छर्केको रहेछ। अनि गाडीबाट हतार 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 उत्र्यौँ हामी। त्यहाँबाट दुर्गा प्रसाईको पछि पछि छौँ है हामी, फेरि सत्य कुरा हो होइन, यसरी बदनाम गराउन खोजिँदैछ कि यसको चाहिँ यो लाग्छ सबै यो चाहिँ उसले फन्डा बनाएको भन्छ, तर यो होइन यथार्थ कुरा। तपाईँहरू माझ मैले जस्ताको तस्तै भन्न गइरहेको छु। एउटा म कार्यक्रमको प्रत्यक्षदर्शी भएको हुनाले पनि होइन, त्यसमा रिपोर्टिङ गर्न गएको हुनाले पनि म सबै कुराहरू यहाँमा बताउन गइरहेको छु, बताउँदैछु। जब अब कार्यक्रम स्थल जान सके पछाडि असुल ग्यास उताबाट आइसके पछाडि उताबाट भागदौड भइरहे पछाडि यताबाट हामी गाडी उत्रेर त्यो सानसानो बाटो हुन्छ नि जुन तिनकुनेको दक्षिण साइडबाट भित्र छिर्ने बाटो पस्यौँ, त्यहाँबाट बाटोमा छिर्छौँ, ती भित्रको बाटोभरि ग्यास सर्केर छ, सबै रुँदै भागेका भागे। अब हामी पनि गयौँ, दुर्गा प्रसाईलाई पनि उसको बडीगार्ड उनीहरूको सुरक्षाकर्मीहरूले होइन आफ्नो पर्सनल गार्डहरूले उसलाई लिएर जाँदैछ बाटो बाटो, हामी पछाडि अगाडि अगाडिबाट खिच्दै उसलाई लिएर गइरहेछौँ। गइसकेपछि लगभग थोरै हिँड्नु परेन, त्यो भित्री बाटादेखि हिँड्दै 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 माथि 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 कुना काप्चा सबै डुल्दा डुल्दा गरेर अनि माथिल्लो दक्षिण साइडबाट छिरेको मान्छे उत्तर साइडबाट छिरेर उताबाट कार्यक्रमको स्टेजमा लगभग आइपुगेका थियौँ। अब यहाँ भयो भने के, जब हामी कार्यक्रम स्थलमा कतिखेर पुगिन्छ भनेर उताबाट दौड्दै आएको मान्छे कार्यक्रम स्थलमा पुग्न पाएको छैन, त्यहाँ त झन् अनेकौँ होइन अनेकौँ राम राम पटाङ र पुटुङ गर्छ, अनि त्यो ग्यासहरू आएकै फालेका फाले, त्यहाँ त झन् एकछिन म त 2 सेकेन्ड पनि बस्नु म र मेरो क्यामेराम्यान 2 सेकेन्ड पनि बस्न सकेनौँ होइन। अनि त्यहाँबाट लु नखिचौँ, ज्यानभन्दा ठुलो केही छैन भनेर म चाहिँ हिँडेँ साथीलाई मेरो क्यामेराम्यानलाई लिएर। तर यहाँ बहादुर चाहिँ कहाँ देखेँ भने मैले म 2 सेकेन्ड बस्न सकिनँ भने जब दुर्गा प्रसाई जुन हाम्रो अभियन्ता कार्यक्रमको कमान्डर भनेर भनिन्छ, ऊ मान्छे त्यहाँनिर होइन स्टेजमा गएर बोलेको बोलेछ, हामी त्यहाँ बस्न सकिरहेको छैन। म चाहिँ गएर यो उसले चाहिँ झन् राम्रै भनिरहेको छ है, फेरि एउटा स्वतन्त्र मिडियाकर्मी भएको हुनाले मैले भनिरहेको छु, उसले त्यो म कुनै वादी पनि होइन, म कुनै तन्त्रवादी पनि होइन, कुनै मन्त्रवादी पनि होइन, एउटा स्वतन्त्र नागरिक भएको हुनाले उसले चाहिँ के गरिरहेको छ भने कार्यक्रमको स्टेजमा गएर पनि पुलिससँग झडप नगर्नुहोस् साथीहरू, तपाईँहरू अगाडि आउनुहोस् होइन, केही नगर्नुहोस् भनेर उसले त्यही भनिरहेछ होइन। मलाई रिस उठिसक्यो यार, हिँडेको हिँडेछ हौ, असल ग्यास खाएको खाइछ, बिना सिद्धि हानेर चाहिँ मलाई रिस उठिरहेछ पुलिसदेखि होइन। तर अझै पनि उसले हुन्छ झडप नगर्नुहोस्, पुलिसहरूलाई केही नगर्नु भनेर चाहिँ उसले अझ संयमता चाहिँ अप्नाइरहेको बेला देखिन्छ। हामी त त्यहाँबाट निस्किहाल्यौँ। अनि त्यस पछाडि भनेको केही समय पछाडि त त्यहाँ उग्र भइगयो होइन, ग्यास आइसके पछाडि त्यहाँ बस्न सायदै निकै नै मुस्किल नै भयो। अनि त्यो पछाडि ऊ बोलिरहेको थियो अझै पनि, पुलिसलाई झडप नगर्नुहोस् ला, नगर्नुहोस् नगर्नुहोस् भन्दा भन्दै हामी निकै पराइसकेका थियौँ। त्यस पछाडि हामी स्टेज छाडेर अलिक पर गयौँ, परबाट सुनिरहेछौँ स्टेजमै छ, यताउता कामहरू भइरहेछ, तर असुली ग्यास हान्न भने छोडेका छैनन् होइन। हेर्नुहोस् है, अब हामी चोरमा आइरहेको थियौँ। चोरमा आइसके पछाडि अलिक ग्यास कम भयो होला भनेर फेरि हामी त्यो जुन घरमा आगो लाग्यो त्यो घरको छेउ नजिक थियौँ। त्यतिखेर आगो लागेको केही भएको थिएन, जस्ताको तस्तै घर थियो। हामी त्यो घर नजिक आएर भिडियो खिच्दै थियौँ। त्यहाँ बसिसके पछाडि माथिबाट फेरि हामी बसेकै ठाउँमा ग्यास झर्छ फेरि होइन, माथिबाट ग्यास झऱ्यो। त्यो झरिसके पछाडि त्यही माथि होइन अब सबका रिसर युवा कस्तो भएर चाहिँ ग्यास खाएर त्यही माथि युवा जोस तातो रगत उम्लिन्छ, मेरै उम्लिरहेको थियो त्यहाँनिर होइन। अब हामी एउटा प्रेसकर्मी, त्यहाँ एउटा आन्दोलनकारी बनेर हिँडेको भए सो हामीले पनि हान्न बाध्य हुन्थ्यौँ होला। एउटा पत्रकार भएको हिसाबले चाहिँ हामीले त्यहाँ केही गर्न पाएनौँ होइन। तर मनमा एकचोटिको रिस चाहिँ उठेको थिएन, यो अति नै गरेँ भन्ने चाहिँ हामीलाई पनि भएको थियो। भने पछाडि कहाँसम्मको त्यहाँनिर स्थिति चाहिँ भएको थियो। अनि त्यस पछाडि माथिबाट ग्यासहरू घरको छरमाथिबाट ग्यास झरिसके पछाडि एकछिन त त्यो सुरुमै चाहिँ थाहा पाएका थिएनन्। अब पछि बुझ्दा त माथिबाट ग्यास झरेको भन्ने थाहा पाइसकेपछि युवाहरू आक्रोशले माथि पुलिसलाई ढुङ्गा हान्न खोज्दाखेरि त्यो घरतिर तोडफोड हुन थाल्यो। अब सक्छ त कसैले, त्यहाँ बिस्किँदा गयो। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै आँखा अगाडि घर त ध्वस्त भइसक्यो हो। सुरेश रोजक हाम्रो पत्रकार मित्रको निधन भयो। उसलाई पनि यहाँ कारण चाहिँ के छैन, उसलाई एउटा षड्यन्त्र तरिकाले होइन उसो मारिएको छ, त्यहाँ कोही मरेको छैन, जलाएको छैन, उसलाई जलाइएको मारिएको, यसमा चाहिँ कुनै दुविधा छैन। त्यहाँनिर होइन त्यहाँ जानु, उसलाई त्यो भिडियोमा हेर्नु न, नर्मल उसले फोन चलाइरहेछ नि त, उसले त त्यो कुनै आत्तिएको जस्तो हुनुपर्ने, अलिकति डराएको जस्तो हुनुपर्ने उसलाई कुनै छैन। एउटा फोन हेरिबसिरहेको मान्छे छ होइन, तर उसलाई चाहिँ त्यहाँभित्र मारिसके पछाडि चाबी लगाइयो अनि निस्किएको छ। तर देखाउन चाहिँ भिडियो बनाउने मान्छेहरूले पनि अलिकति त्यो बुद्धि पुऱ्याएर बनाएको छ। त्यहाँ अलिकति चाबी लगाएर भित्र जिउँदै बनाएर राखे जस्तो गरौँ ताकि पछि छल्न सजिलो हुन्छ भन्ने किसिमको भिडियो बनाएको जस्तो देखिन्छ त्यहाँ होइन। तर त्यहाँ भएको चाहिँ के जस्तो लाग्छ भने सुरुमै उसलाई चाहिँ त्यो मरिसके पछाडि होइन चाबी लगाएको भिडियो पछि जोडेको हुनुपर्छ या के गर्नुपर्छ, उसलाई मारिसके पछाडि अनि माथि अनि निस्किसकेका हुन्छन् त्यहाँ। अनि लास्टमा एउटा अभियान के भन्छ त्यो आन्दोलनलाई भड्काउन र सम्पूर्ण दोष चाहिँ अब त्यही माथि अब अहिले त होइन राजनीतिक पछाडि र यी नेताहरू प्रति जनता एकदम धेरै वितृष्णा विरोध भइरहेको बेला त्यो आन्दोलनबाट अझ धेरै विरोध हुन्छ, अझ धेरै चाहिँ गाली खाइन्छ, अझ धेरै चाहिँ हामीलाई गाह्रो हुन्छ भन्ने थाहा पाएर उनीहरूले चाहिँ अब हामीमा त कति नराम्रो हुने, अरूलाई नराम्रो बनाउन, जुन समाजमा राम्रो पक्ष भनिरहेका छन् तिनीहरूलाई चाहिँ नराम्रो बनाऊ भनेर यो किसिमको कदम चालेको हुनसक्छ। र यो त्यही देखिन्छ भने हामीले भनेको होइन, सबैले त्यही भनिरहेको छन्, त्यस्तो भएको छ होइन। अब यहाँनिर त्यही हो, मैले देखेको कुराहरू चाहिँ त्यही हो। अब धेरै कुराहरू त अब अनुसन्धान भइरहेका छन् अनि तर आन्दोलन बिथोल्ने काम चाहिँ नेपाल प्रहरीले गरेको हो, यो चाहिँ म ठोकुवाका साथ भन्छु। म त्यहीँ भएको हुनाले अझै पनि आँखा मेरो त्यो असुली घाँसले यहाँनिर सुन्निरहेछन्, अझै पनि मजाले हेर्न सकिरहेको छैन। हस् त, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहुनेहरूलाई सुझाव सल्लाह पनि दिनुहोला र मेरो नयाँ च्यानल छ, सब्सक्राइब प्लिज गरिदिनु होला, सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।